नमस्ते, म सयपत्र थुलुङ। आज आदरणीय दाजु वरिष्ठ लेखक पुन्य पर्साद प्रसाईज्यूको हजार आशाहरू चर्चित पुस्तकबाट मलाई अत्यन्तै मन परेको छोटो प्रेम कथा वाचन गर्ने अनुमति चाहन्छु। कथाको शीर्षक हो अद्भुत प्रेम कथा। एक सुन्दर युवक र सुन्दर युवती बीच प्रेम भयो। युवकको नाम संस्कार र युवतीको नाम कृतिका थियो। केटो गरिब परिवारको भएकाले केटीका बाबुआमा यो प्रेमले उति साह्रो खुसी चाहिँ थिएनन्। तर केटो नाम जस्तै संस्कारी र असल भएकाले दुखी भइहाल्नुपर्ने कारण पनि थिएन। ऊ आर्मी थियो। एक दिन युवकले केटीसँग विवाहको प्रस्ताव गर्ने विचार गर्यो र यसका लागि केटीको परिवारसँग उनको हात माग्ने सोच बनायो। केटी उसँग विवाह गर्न राजी भएपछि उसले कृतिकाको बाबुआमालाई केटीसँग विवाह गर्ने प्रस्ताव गर्यो। केटो एकदमै भद्र लाग्थ्यो कृतिकाको परिवारलाई। ऊ गरिब थियो, तथापि उनीहरू उसँग छोरीको विवाह गर्न राजी भए। के तिमी मसँग विवाह गर्छौ? संस्कारले घुँडा टेकेर पश्चिमा फिल्मी शैलीमा विवाहको प्रस्ताव गरेको थियो। यो कुरा कृतिकालाई खुबै मन पर्यो। उनले त्यही शैलीमा उसको हात चुमेर उसको प्रस्ताव स्वीकार गरिन्। कृतिका पनि संस्कारलाई खुब प्रेम गर्थिन्। वास्तवमा दुवै एकअर्कालाई अति नै प्रेम गर्थे। परिवारको सल्लाहमा उनीहरूको इङ्गेजमेन्ट भएर विवाहको मिति तोकियो। समस्या आयो। विवाहको समय आउन अझ निकै समय बाँकी नै थियो। केटाले अचानक बाहिर जानु पर्यो। संस्कार आर्मी थियो र देशमा युद्धको अवस्था रहेकाले उसलाई अफिसले अर्को स्थानमा खटायो। कृतिकाले रुँदै केटालाई बिदा गरिन्। ऊ गयो। त्यो बीचमा उनीहरूले निकै चिठी आदान प्रदान गरे, फोनमा कुरा भयो, प्रेमका कुरा भए। तर अचानक केटीको चिठी आउन छोड्यो, न त उनीसँग फोनमा नै कुरा भयो। यो सम्पर्कविहीन अवस्थाको कारण थियो कृतिकाको गाडी एक्सिडेन्ट। उनी दुर्घटनामा परिन्। उनलाई हस्पिटल लगियो। उनको होस आउँदा उनी हस्पिटलको बेडमा थिइन्। उनका बाबुआमा उनको नजिक थिए। होस आउन साथ उनले महसुस गरिन् दुर्घटनामा परेर उनको सुन्दर अनुहार विरूप भएको थियो। जब उनले पहिलो पटक आफूलाई ऐनामा हेरिन् तब उनी आफ्नो अनुहार देखेर चिच्याइन्, हिजो म राजकुमारी थिएँ, आज भुत्तिनी भएँ। त्यसै बेला उनले आफ्नो प्रेमीलाई सम्झिन्। उसको सम्झनाले उनका आँखाबाट झर्ना झैँ आँसु बगे। उनलाई आफ्नो अनुहार बिग्रेकोमा भन्दा आफ्नो प्रेमी गुम्ने कुराले चिन्तित बनायो। अब मैले उसलाई बिर्सनुपर्छ, उनले सोचिन्। अब म उसलाई कहिले भेट्ने छैन, कहिले म उसलाई यो कुरूप अनुहार देखाउँदिन। देखाएर के गर्ने? उसले एउटी सुन्दरीलाई प्रेम गरेको थियो, यस्ती शैतानलाई होइन। उनले खुब सोचिन्। यो सोच वास्तवमा उनको पीडा र चिन्ता थियो। चिन्तामा एक वर्ष बित्यो। यो बीचमा युवकले धेरै पत्र लेख्यो, धेरै फोन गर्यो, तर उनले न पत्रको जवाब दिइन् न त उसँग फोनमा कुरा नै गरिन्। युवक चिन्तित थियो। एक वर्षपछिको एक दिन कृतिकाकी आमा उनको कोठामा पसिन् र भनिन्, उनी युद्धबाट फर्केर आएका छन्। नाइ, अब म उसलाई भेट्दिन, म उसलाई यो कुरूप अनुहार देखाउँदिन, उसलाई म यहाँ छु भन्ने कुरा कदाचित नभन्नु, म उसलाई भेट्दिन, कृतिका चिच्याइन्। आमाले भनिन्, ऊ विवाह गर्दैछ। उनले निमन्त्रणा कार्ड छोरीलाई दिइन्। केटीलाई ठूलो आघात लाग्यो उसको विवाह हुन लागेको कुरा सुनेर, किनकि उनी उसलाई अति नै प्रेम गर्थिन्। उसलाई बिर्सन सक्ने नै थिएनन् उनले। उनको आँखाबाट बलिन्द्र धारा आँसु झरे। उनको अनुहार बिग्रदा उनलाई त्यति दुःख लागेको थिएन जति अहिले केटाको बिहेको खबर सुनेर भयो। यो गहिरो दुःखको बीच उनले उक्त विवाहको निमन्त्रण कार्ड खोलिन्। कार्डमा आफ्नो नाम देखेर उनी चकित भइन्। भनिन्, यो सब के मजाक हो? त्यसै बखत केटो कोठामा प्रवेश गर्यो सुन्दर बुकेको साथमा। ऊ उनको अगाडि घुँडा टेकेर बसेर भन्यो, के तिमी मसँग विवाह गर्छौ? युवतीले लाजले मुख छोपिन्। उनी आफ्नो कुरूप अनुहार केटालाई देखाउनु पर्दा एकदमसँग लजाएकी थिइन्। म धेरै कुरूप छु, रोइन् कृतिका। युवकले भन्यो, तिम्रो सहमति बिना नै तिम्रो आमाले मलाई तिम्रो फोटो पठाउनु भएको थियो। जब मैले तिम्रो फोटो देखेँ तब महसुस भयो तिमीमा कति पनि परिवर्तन आएको छैन। तिमी अहिले पनि त्यस्तै छौ जुन बेला म तिमीलाई पहिलो पटक देखेर प्रेममा परेको थिएँ। तिमी आज पनि उस्तै सुन्दर छौ, किनकि म तिमीलाई प्रेम गर्छु, किनकि म तिमीलाई प्रेम गर्छु। धन्यवाद।